नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज चाहिँ म विशेष लाइभ लिएर आएकी छु र आज हामीले यो लाइभ किन गरिरहेका छौँ भने हामीले चाहिँ आज योभन्दा अगाडि पनि हामी विभिन्न अभियानहरू गर्दै आइरहेका थियौँ र हामीले यो अभियानहरू चाहिँ अहिले चाहिँ आज चाहिँ विशेष छ, विशेष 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 सम्पूर्णले यो लाइभ हेर्दाखेरि लाइक कमेन्ट सेयर गरेर एकदमै यो लाइक कमेन्ट सेयर गरेर चाहिँ जो कि हामीहरूले गर्न लागेको काम, जो धुर्मुस सुन्तलीले गर्न लागेको एकदमै राम्रो काम, क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन लागेको चाहिँ यहाँहरू सम्पूर्णमा जानकारी छ होला। यहाँहरू सम्पूर्णमा यदि जानकारी छैन भने पनि यहाँहरू सबैले यस लाइभबाट हेर्नुहोला र जानकारी मिलोस् हजुरहरू सबैमा। र हामीले चाहिँ अहिले आज हामीले वरिष्ठ समाजसेवी याम दाजुले भनी पनि सक्नुभएको छ, दिउँसो लाइभ गरी पनि सक्नुभएको छ। र मैले चाहिँ अब म पनि जोडिएको थिएँ त्यस लाइभमा र साथै झगिन्द्र खतिवडा भाइ पनि जोडिनु भएको थियो। मैले जोडिँदा चाहिँ नेटको प्रब्लमले खासै बोलेको पनि सुनिएन भन्ने हजुरहरू दर्शकहरूबाट आउँदाखेरि मैले फेरि एउटा लाइभ गरेकी छु। र यस लाइभबाट चाहिँ म विशेष गरी हामीहरूले अहिले अभियान चलाउँदैछौँ धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको क्रिकेट मैदानको लागि। यसमा हामीले जुट्नुपर्छ, फुट्नु हुँदैन, जुट्नुपर्छ। कुना कुनाबाट देशमा एउटा राम्रो केही अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट मैदान बन्दैछ भन्दाखेरि हो, हामी सबैको भनाइ के छ भने सरकारले गर्नुपर्छ भन्ने हो, तर सरकारले नगरे जनताले गर्दा नि के फरक पर्छ त भन्ने हो। र यसमा चाहिँ हामी सबै मिलेर जनता पनि सरकार पनि सबैले सरकारलाई पनि एउटा साथ सपोर्ट गरेको जनताले, अब हामीले सरकारले गरेन भन्दा हामीले जनताले पनि साथ सपोर्ट दिँदै गर्दाखेरि दिन्छौँ। र यसमा नपुग भएमा धुर्मुस सुन्तलीले गरेको कामलाई सफल बनाउन सरकार र जनता दुवै मिलेर सफल पार्नुपर्छ। यो राम्रो काम छ, त्यसैले गर्दाखेरि यो कामलाई चाहिँ हामीले सफल बनाउनुपर्छ। यति भन्दै मैले चाहिँ यसमा विशेष गरी हामी संयुक्त रूपमा अभियान गर्ने, हामीलाई चाहिँ दाजु भाउजू पनि हेर्दै हुनुहुन्छ, दाजु भाउजू नमस्कार, यहाँहरूमा सम्पूर्णमा नमस्कार। यस लाइभ हेर्नुहुने सम्पूर्णमा फेरि पनि मेरो विनम्र अनुरोध, यो लाइभलाई सेयर गरेर जो सहयोगी मनसम्म पुर्याइदिनु होला। देश बनाउन हामी सबै जुट्नुपर्छ, हामी फुट्नु हुँदैन, जुट्नुपर्छ। जुट्यो भने ठुलो काम पनि सानो बन्छ भन्ने एउटा त्यस कुरालाई चाहिँ हामी मध्यनजर राख्दै हामी सबैजना जुटौँ भनेर विनम्र अनुरोध पनि गर्दछु। र यसमा चाहिँ हामीले सहयोग गर्दाखेरि जो जो सहयोगी मनले पैसा दिनुहुन्छ उहाँहरूले दिएको पैसा 1000 नेपाली पैसा भन्दा माथि चाहिँ हामीले नामसहित हजुरहरूले चाहिँ भोलि छोरा नातिले पनि, हजुरहरूका छोरा नातिले पनि हजुरहरूले गरेको सहयोग चाहिँ देख्न पाउनुहुनेछ। किनभने हजुरहरूले जसले सहयोग गर्नुहुन्छ त्यो चाहिँ हामीहरू नामसहित बुझाउनेछौँ। र यो अभियान केही समय लाग्छ, यो अभियान त्यति चाँडो सिद्धिँदैन। यसमा चाहिँ किनभने अलिकति समय पनि लाग्छ र हामीले त्यो यसलाई हतार पनि गर्दैनौँ। जो जो जहाँ जहाँबाट हेर्नुहुन्छ हजुरहरूले पनि सकेको सहयोग गरौँ पनि म भन्छु। किनभने देश बनाउन हामीले 200-400 पैसा नै दिँदाखेरि हामीले बाहिर चिया कफी खाने पैसा पनि देश बनाउन खर्च गर्दाखेरि त्यो छुट्टै मजा हुन्छ भन्ने मलाई लाग्छ। र हामीहरूले त्यो जुन पैसा दिनुहुन्छ हजुरहरूले, हजुरहरूको नाम सहित त्यहाँ हामीले नाम कहाँबाट कसले सहयोग गर्नुभएको भनेर नामसहित हामी चाहिँ त्यसलाई पारदर्शी तरिकाले चाहिँ दिने कोसिस गर्छौँ। र हजुरहरूले जुन क्रिकेट मैदानमा पुग्दाखेरि पनि हजुरहरूले जसले सहयोग गर्नुभएको छ जहाँबाट, त्यो चाहिँ हजुरहरूले त्यो क्रिकेट मैदानमा पुग्दाखेरि पनि देख्न पाउनुहुनेछ। र हामीले धुर्मुसजीसँग पनि सरसल्लाह गरेर हामीहरूले यो अभियान चालेका हौँ र अभियान आजबाट सुरुवात भयो। र जो जो जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूलाई पनि म यही जानकारी गराउन चाहन्छु, 1000 भन्दा माथि पैसा दिने 1000 सम्मको पनि हामीले एकदम नाम लेखेर त्यसमा चाहिँ पछि गएर हजुरहरूले त्यो क्रिकेट मैदानको उसमा चाहिँ गएर त्यहाँ चाहिँ कहाँबाट कसले सहयोग गरेको भन्दाखेरि हजुरहरूको पनि नाम आओस्। त्यो क्रिकेट बनाउने, क्रिकेट यत्रो ठुलो संरचना बनाउनको लागि चाहिँ हामीले सहयोग गर्न पायौँ भनेर हजुरहरूलाई पनि गौरव लागोस्। यति भन्दै मलाई चाहिँ अलिक धेरै पनि बोलिसक्यो र म चाहिँ झगेन्द्र भाइले पनि हेर्दै हुनुहुन्छ र भाइ पनि मलाई प्लिज भाइ एकचोटि कल गरिदिनु होला। र हाम्रो लन्डनबाट नाख्नाजुन तामाङ दाजु नमस्कार है, हजुर पनि हेर्दै हुनुहुन्छ है। अनि विशेष उहाँहरू चाहिँ एकदमै सहयोग गर्नुहुन्छ, उहाँबाट लन्डनबाट दाजुले हेर्दै हुनुहुन्छ नाख्लाजुङ तामाङ दाजु। हजुरहरूको साथ सपोर्ट हामीहरू जहिले पनि हजुरहरूको हुनुहुन्छ र नै हामी अभियन्ता बनेर हाम्रो अभियान सफल पार्छौँ। र हेम दाजु पनि हेर्दै हुनुहुन्छ। ल मलाई झगेन्द्र भाइ प्लिज कल गर्नु न यसो यस लाइभमा म भाइलाई पनि जोड्छु। भाइका अझै छुट्टै विचारहरू छन् होला, यसमा भाइको पनि आफ्नो थोरै विचारहरू राखिदिनलाई म विनम्र अनुरोध गर्दछु। भाइ मलाई कल गर्नुहोस् न। र सम्पूर्ण लाइभ हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण हजुरहरूलाई चाहिँ म दिदी कल मी भनेर भन्नुभएको रहेछ। भाइ त्यताबाट यताबाट कल गर्न मिलिराखेको छैन, त्यताबाट कल गरिदिनुहोस् न। र म चाहिँ हजुरहरूको साथ सपोर्ट एकदम जहिले पनि हजुरहरूको साथ सपोर्ट भएन भने कुनै पनि काममा हामी सफल हुन सकिँदैन। र त्यति भन्दै कल गर्न मिलेन भन्दै हुनुहुन्छ भाइले। मैले यताबाट इन्भाइट गर्नै मिलेको छैन भाइ हजुरलाई। भाइ मैले कलमा एड गरेको छु तर भइरहेको छैन। हजुर प्लिज कल गरिदिनु होला। म यस लाइभमा भाइलाई जोड्ने प्रयास छु। ल।
दिदी आयो है, त यताबाट कल गर्नै मिलिरहेको थिएन। सम्पूर्ण दिदीको लाइभ हेरेर बसिराख्नुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र आज अघि दिउँसो पनि हाम्रो हेम दाजुले लाइभ गर्नुभएको थियो र त्यहाँबाट बोलेको थियौँ हामीले, जतिले हेर्नुभएको थियो यो प्रश्न पनि भइसकेको छ होला। र फेरि अहिले दिदीको अघि लाइभमा पनि अलिक थोरै डिस्टर्ब आएर कट्यो र अहिले दिदीले गर्नुभएको छ र यो एउटा चाहिँ राम्रो कामको सुरुवाती गरिएको छ। हुन त हिजो हामीले उहाँले चाहिँ एउटा क्रिकेट मैदान बनाउँदै गर्दा यस्ता ठुला योजनाहरू चाहिँ सरकारले बनाउनुपर्छ भनेर केही सामाजिक सञ्जालबाटै पनि आवाज उठाएका थियौँ। तर धुर्मुस सुन्तलीले योभन्दा अगाडि गरिराख्नुभएका काम र उहाँहरूले गरेको कामप्रति हाम्रो कुनै त्यस्तो गुनासो पनि थिएन। तर यस्ता ठुला ठुला योजनाहरू चाहिँ सरकारले बनाउनुपर्छ भनेर चाहिँ हामीले भनिरहेका थियौँ। तर धुर्मुस दाजुले अब हामीसँग पनि कुरा भयो, उहाँको कुरा भइसकेपछि तपाईँहरूको साथ सहयोग बिना हामी चाहिँ अधुरो हुनेछौँ, तपाईँहरूको साथ सहयोग चाहियो भनेर चाहिँ उहाँ दाजुले पनि भनिसकेपछि अनि हामीले पनि अब सरकारको मुख ताकेरै मात्रै बस्नुभन्दा पनि सरकारले त एउटा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने अनि भ्रष्टाचारी चाहिँ त्यो भ्रष्टाचारीको भनौँ न जड चाहिँ उत्पादन गर्ने खालको स्थिति देखिराखेको छ। जस्तै चाहिँ अहिले एनसेलको यो करको प्रकरण आएको छ, कर छली गर्नेलाई चाहिँ एउटा भनौँ त्यो कर तिर्ने एउटा करको दायरामा ल्याएर कर तिर्ने बनाउन पनि सकिने भइरहेको छैन। भ्रष्टाचारहरूको संरक्षण चाहिँ सरकारै छ, सरकारको मुख ताकेर मात्रै बस्नुभन्दा पनि केही गर्दै गरेका मान्छेलाई हामीले पनि त्यहाँ एउटा इँटा थप्न सक्यौँ भने त्यही पनि एउटा राष्ट्रप्रतिको चाहिँ हाम्रो then हुनेछ भन्ने चाहिँ मनसायले यो हाम्रो एउटा सानो छलफल पनि गऱ्यौँ हामी, विशेष गरी तिनजना पवित्रा दिदी, हेम दाजु अनि माया भाउजू लगायत सीताराम दाईसँग पनि कुरा गरेर अनि यो चाहिँ हामीले निर्णय गरेका छौँ। र हामीले सुरुवाती रूपमा चाहिँ केही पैसा पनि जम्मा गरेर यो अभियान चाहिँ सुरुवात गरेका छौँ। जहाँ जहाँबाट यो लाइभ हेरिराख्नु भएको छ, मसँग जोडिनु भएको, दिदीको लाइभमा पनि जोडिनु भएको, जहाँबाट चाहिँ हेरिराख्नु भएको छ, यहाँहरूलाई विनम्र अनुरोध छ जति जति सकिन्छ सबैले गरौँ। हामीले पनि केही अमाउन्ट त्यहाँ चाहिँ सुरुवाती रूपमा चाहिँ जम्मा गरेर यो अभियान सुरुवात गरेका छौँ र यहाँहरूले पनि सबैले साथ दिनुहुन्छ होला भन्ने पनि आशा लिएका छौँ। यहाँहरूले अन्यथा नसोचिदिनु होला। केही हिजो आवाज पनि थोरै उठाएको थियो यो कुरामा चाहिँ, अनि आज चाहिँ फेरि यस्तो युटर्न भएछन् भनेर नसोच्नु होला, किनभने ठुला ठुला परियोजनाहरू सरकारकै दायित्वभित्र पर्छन्। हरेक व्यतिथिहरूको अन्त्य गर्नु पनि सरकारले गर्नुपर्छ भनेर खबरदारी पनि गर्नुपर्छ हामीले। तर कोही मान्छेले राम्रो काम गर्दैछ भने उहाँलाई पनि साथ सहयोग हाम्रो सधैँ रहनेछ।
राम्रो काम राष्ट्र निर्माणका लागि कसैले चाहिँ राम्रो काम गरिरहेको छ भने व्यक्तिलाई भन्दा पनि सरकारलाई हामीले खबरदारी गरेका थियौँ भने हामीले चाहिँ जुन उहाँहरूले गरेको काममा हामीले पनि हातेमालो गरौँ, एउटा सानो इँटा भए पनि लगाउँ भन्ने मनसायले गर्दाखेरि आज हामीले चाहिँ यो अभियान सुरुवात गरेका छौँ। जसले हेर्नुभएको छ फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि सकेको सहयोग गरेर हातेमालो गर्नुहोला। विशेष गरी आज सीताराम दाईसँग पनि कुरा गरेका थियौँ, अलिकति हामी चाहिँ तनाव तनावमा पनि छौँ, जुन एउटा चाहिँ योजनाका साथ थाल्यौँ बा चाहिँ यो सक्सेस नहुने हो कि भन्ने खालको उहाँको चाहिँ त्यो एउटा सानो भनौँ गुनासो पनि थियो र हामीले थोरै जहाँ जहाँबाट सकिन्छ उहाँलाई चाहिँ हातेमालो गरेर उहाँलाई चाहिँ राम्रो काममा हौसला गरौँ, सरकारको मुख मात्रै ताकेर भन्दा भन्न चाहेँ। दिदीले केही भन्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो दिदी?
होइन, हामीले खास विशेष गरी सरकारले गर्नुपर्ने काम हो भन्दै गर्दा पनि जुन धुर्मुसले गरेर पारदर्शी तरिकाले अहिलेसम्म जो खटेर काम गर्नुभएको छ, हामी त सरकार होस् जनता होस् एक एकजना कुनाबाट लागेर धुर्मुसलाई लड्न दिनु हुँदैन। धुर्मुस सुन्तलीलाई लड्न त्यो क्रिकेट मैदान बनाउने मात्र होइन, अरू यस्ता राम्रा काम गर्न अझै हौसला मिल्दै जाओस् र हामीले हर कुना कुनाबाट देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, यो दङ्गा फैसला झै झगडा भन्दा पनि हामी मिलेर जुटेर जहिले पनि गएर कसैले राम्रो काम गर्ने मान्छे धुर्मुस मात्रै नभएर अरू कोही पनि अगाडि आउनुभयो भने हामीले सबैलाई साथ दिनुपर्छ, तर काम राम्रो मेरो भनाइ हो।
फेरि दिदीले बोल्दै गर्दा जस्तै चाहिँ सीताराम दाई र कुञ्जना घिमिरे दिदी भाउजूले जुन चाहिँ हिजोका दिनमा एउटा चाहिँ जुन बस्ती निर्माणहरू गर्नुभयो, त्यति बेला पनि आफ्नो ठाउँबाट जति सकेको इजरायलमा एउटा चाहिँ अभियानै चलाइएको थियो, त्यति बेला पनि मैले सहयोग गरेको थिएँ। मैले चाहिँ पर्सनल रूपमा भन्नुपर्दाखेरि जति सक्यो र हरेक कुरा हरेक यस्ता अभियानहरूमा मैले बारम्बार साथ दिँदै पनि आएको छु र यसमा पनि हामीले चाहिँ यस्ता ठुला योजना परियोजनाहरू चाहिँ सरकारले गर्नुपर्छ है भनेर एउटा खबरदारी पनि गरियो। तर अब यो सरकारकै मात्रै मुख ताक्दाखेरि त अहिले चाहिँ हेर्नु त भ्रष्टाचारलाई पनि नियन्त्रण गर्न सकेको छैन, केही व्यथिति नि व्यथिति छ। यस्तो भएर गर्दाखेरि केही गर्दै गरेका मान्छेलाई पनि किन हामीले हौसला नदिने त? हिजो उहाँले गरेका कामलाई पनि हामीले साथ सहयोग गरेको थियो भने आज पनि थोरै गरौँ त भन्ने मनसायले सबैलाई चाहिँ समेटेर सबैजनाले थोरै सकेको सबै गरौँ भनेर चाहिँ यो सुरुवाती गरिएको छ। धेरै धेरै बोल्नुभन्दा पनि अघि पनि मैले बोलेको थिएँ र मेरो पर्सनल रूपमा मैले 25,225 रुपियाँ चाहिँ यो सहयोग गर्न चाहेको छु। यो अभियान सुरुवात गर्दाखेरि यति पैसा जम्मा गरेर चाहिँ अभियान सुरु गरेको छौँ। दिदीले पनि दिदीको रकम भन्नु नि भयो होला र मैले चाहिँ 25,225 रुपियाँ चाहिँ त्यो रङ्गशालाका लागि सहयोग गर्ने प्रतिबद्धता सहित यो चाहिँ अभियान सुरुवात गरेका छौँ र हामी एउटा माध्यम बनेका छौँ। यदि यहाँहरूले जति पनि सहयोग गर्न चाहनुहुन्छ, हजार अथवा चाहिँ जति पनि सहयोग गर्न सक्नुहुन्छ र हामी माध्यम बनाएर यहाँहरूले गर्नुभएको सहयोग जस्ताको तस्तै हामी चाहिँ त्यहाँ पारदर्शी रूपमा चाहिँ हामी पुर्याउनेछौँ र यहाँहरूले चाहिँ हामीलाई योभन्दा अगाडि धेरै एकैछिन योभन्दा अगाडि पनि हामीले धेरैवटा अभियानहरू पनि चलाएका थियौँ र चाहिँ यो अभियानमा साथ दिँदै आउनुभएको छ। यो अभियानमा पनि हामीले साथ पाउँछौँ होला। यहाँहरूले चाहिँ विश्वास गरेर हामीलाई चाहिँ एउटा यो अवसर दिनुभयो भने हामी चाहिँ माध्यम बन्नका लागि तयार छौँ भन्दै दिदी धेरै बोल्नुभन्दा पनि यति बोल्दै म यहाँ हजुरबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा नमस्ते, बाई बाई।
ल भाइ नमस्कार यहाँलाई पनि। यति भन्दै गर्दाखेरि म हेमदाजुले पनि हेरिराख्नु भएको रहेछ, हेमदाजुलाई पनि उहाँको साथ सपोर्ट र यहाँ चाहिँ सम्पूर्णले हेरिराख्नु हुने सहयोग छु। नाख्लाजुन दाजु अनि मिना चम्लागाई दिजु हजुरहरूलाई हेरिरहेको छु मैले। हजुरहरूको जहिले पनि जुनसुकै अभियानमा पनि साथ सहयोग भइरहेको छ र मैले यति गर्दै गर्दाखेरि हेम दाजुलाई पनि प्लिज दाजु हजुरको साथ सपोर्ट हजुरले जुन हामीलाई आँट हिम्मत दिनुहुन्छ त्यसको लागि म फेरि पनि एकदमै नमस्कार गर्छु हृदयदेखि नै र यस लाइभमा मिल्छ भने एकैछिन जोड दिन पनि विनम्र अनुरोध गर्दछु। हेम दाजुलाई मैले जोडिनलाई अनुरोध गरेकी छु र दाजु मलाई हजुरले यसो जोडिदिनु होला है। मैले हजुरलाई छु। एकदमै उहाँ हरेक एउटा व्यक्तिलाई पनि सौदी अरबमा परेको व्यक्तिलाई पनि 5 लाख तिर्ने उहाँ व्यक्ति आउँदै हुनुहुन्छ।
बहिनी नमस्ते नमस्ते। हामी त आवाज सुनिरहेको छौँ।
हजुर सुनिएको छ दाजु।
बिहान पनि कुरा गरेको थियौँ, लाइभ गरेको छौँ। धेरै धन्यवाद बहिनी, खुसी लाग्यो। हाम्रो सोच भनेको जहिले पनि राम्रो गर्नुपर्छ।
बहिनीले हरेक क्षेत्रमा, हरेक कुरामा, हरेक तरिकाले दुःख कष्ट गरेर समाजका लागि, देशका लागि, नेपालका नेपालीलाई गरिरहेछौ, झकेन्द्रले गरिरहेछन्, अरू अरू धेरैले गरेका छन्। मेरो नमन छ। बहिनीले धेरै कुरामा यस्तो छ, मेरो त साथ सहयोग राम्रा कामलाई जहिले हुन्छ, राम्रो गर्नुभएछ, सहयोग मेरोबाट त अनिवार्य। पवित्र बहिनीलाई मात्रै होइन, झकेन्द्रलाई मात्रै होइन, राम्रो काम गरे ठाउँमा म सबैलाई सहयोग गर्छु र मलाई नै गरून् भन्ने आशा राख्छु म पनि।
हजुर, यहाँ अहिले मिना चम्लागाई दिज्यूले भन्दै हुनुहुन्छ एक महिनाको सेलरी समथिङ, मैले कमेन्ट पुरा पढ, एक महिनाको सेलरी म सहयोग गर्छु समथिङ के भन्नु लेख्नु भएको छ, मैले कमेन्ट सरिसकेको छ, त्यसको लागि माफी, तर उहाँले सहयोग गर्ने प्रतिबद्धता यसमा हेरेर पनि जनाइसक्नु भएको छ। र मेरो
मैले यो सोच परिवर्तन मेरो केबाट, म बोलीका बोलीमा पक्का हो, मैले विरोध हामीले गरेको थिएन, तर मेरो अहिलेको परिवर्तन भने अघि नै भने धुर्मुस भाइले, सीताराम भाइले अति अनुरोध गर्नुभयो। दोस्रो कुरो अहिले सरकारले झकेन्द्रले भने एनसेल काण्डदेखि नागरिकता काण्ड भनेपछि यो सरकारबाट अब आशै मरो भएको जनतालाई उ गर्नु मात्रै छ, पिरमा पार्नु, दुःख पार्नु, आशा झार्नु मात्रै छ। त्यसले गर्दा अघि धुर्मुसले भने तपाईँले एउटा स्टार्टर लेख्नुभयो त दाजु, सबै हामी समाजसेवी राम्रो मन भएका एउटा छाताभित्र रहौँ भनेर भन्दाखेरि मलाई पनि एकदम मन छोयो। उसले नि बरु तपाईँका म पाउमा पर्छु मेरा दाई, तपाईँले यसका लागि सहयोग गरिदिनुहोस्, तपाईँको विचारधारा एकमा एकमत होस् हाम्रो भन्ने कुरा भएर मैले सकारात्मक सोच, सबैको भावना बुझेर नै यो कदम लिएको हो, अन्यथा कसैले नलिदिनु होला। र भाइ बहिनीले यसमा मैले तुरन्त आवाज उठाउँदा सहयोग गरेर अभियन्ता बन्नुभयो भाइ बहिना, यो ठुलो कुरो हो। एकदम मैबाट चाहिँ एकदम भाइ बहिनीलाई नमन, 10 औँला जोडेर एकदम
दाजु हजुरलाई हरेक एउटा नेपाली बचाउनलाई दाजुले सौदी अरबमा जेल परेको नेपालीले प्रेम बचाउ अभियानमा 5 लाख रुपियाँ दिने सायद कमै नेपाली जन्मिनु भएको छ नेपालमा। हजुर जस्तै मान्छेहरू मलाई मान्छेले बोलीले होइन कामले गरेर देखाउनु भएको छ। हजुरले एकदम हजुर एउटा हाम्रो देशकै एउटा वरिष्ठ पहिलो व्यक्ति नै पर्नुहुन्छ होला। एउटा व्यक्ति जेलमा पर्यो भन्दाखेरि प्रेम बचाउ अभियानमा हजुरले नै हो 5 लाख रुपियाँ, त्यस्ता 5 लाख अरू कति गर्दै जानुभएको छ हेरिरहेको छु।
मैले धन्यवाद बहिनी, साथ
यसको कदम हजुर
मैले धन्यवाद बहिनीलाई त्यसका लागि देख्नु भएछ, जान नजिकबाट मलाई नभेटे नि चिनिसक्नुभयो म कस्तो मान्छे, व्यवहार कस्तो गर्छु भन्ने। मैले अहिलेसम्म 5 लाख अरूको हिसाब अब हेम थापाले घमण्ड गरौँ भन्छन् त्यो होइन, मैले अहिले प्रेम राईसँग 5 लाख 7 ठाउँ दिएको छु, 5-5 लाख रुपियाँ। म जे कुरामा नि सकेसम्म आफ्नो हृदय खोलेर सहयोग गर्छु। बहिनीका लाइभमा जोडिन पाएँ, धेरै खुसी लाग्यो। मेरा अरू दुई चार कुरा जोड्नु पर्ने थियो, यो बेग्लै कुरो हो, म भोलि पर्सि आफै लाइभमा आएर भन्नु छ एउटा हाम्रो खड्ग जोगाउ अभियानको हरेक कुरामा।
मेरो भोइसमा इको पनि आइरहेको छ भन्दै हुनुहुन्छ। हजुरसँगबाट म
ल
छुटकारा पाएँ कि
यसमा चाहिँ धेरै धेरै धन्यवाद बहिनी, झकेन्द्र भाइ, पवित्र बहिनी र म आफै मेरो श्रीमतीलाई माया थापाले पनि पूर्ण सहयोग साथ दिएर गरौँ भनेर उसले नि मलाई हौसला दिएर ठिकै छ भाइ, के अरे धुर्मुस भाइले कुरा राख्दा अब ठिकै छ, राम्रो मान्छे हुन्, पहिले राम्रो काम गरेका हुन्, गरौँ न भन्ने भयो। र हामी चारजनाकै सल्लाह र धुर्मुस भाइलाई नि सल्लाहमा ल्याएर बिहान फोन गरेर हामी पाँचजनाको सल्लाहले यो काम गरेका हौँ। त्यसले गर्दा अन्यथा नलिनु होला। धन्यवाद बहिनी, हजुरको कार्य सफल रहोस्, म चाहिँ जहिले पनि साथमा छु।
मेरो भोइसमा इको आइरहेको छ भन्ने र यहाँ भनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि म चाहिँ सम्पूर्णमा फेरि पनि म नामसहित हजुरहरूले जाँदाखेरि त्यो क्रिकेट मैदानमा पस्दाखेरि मैले पनि पैसा दिएको थिएँ त भन्दाखेरि हजुरकोहरूको नाम, पैसा दिनेको नाम त्यहाँ हेर्न पाइयोस्, यहाँ मात्रै होइन, यो लाइभमा मात्रै होइन, त्यहाँ पनि हेर्न पाइयोस् भन्ने हामी सबैको चाहनालाई मैले चाहिँ यस तरिकाले जे होस् पुरा गर्छु। र अहिले जसरी हामीले एक काम गर्दै जाँदा हरेक कामहरू सिक्दै पनि गइन्छ, कति कुराहरू जान्दै पनि गइन्छ। र यस लाइभमा हेरेर बस्ने हाम्रो भगेन्द्र, झगिन्द्र होइन भगेन्द्र भाइलाई पनि ल है, उहाँ पनि हेर्दै हुनुहुन्छ। र हामीले जहिले पनि आफूले गरेको काम सफल बनाउने कोसिस गर्छौँ। र त्यसै गरी बारा र पर्सामा भएको जुन हावाहुरी काण्डमा पनि हामीले अभियान चलाएका थियौँ। त्यो पैसा जुन बच्चाहरूलाई खुवाउने दुधको जस्तो ल्याक्टोजिन दुध, लिटोको पिठो किन्ने भनेको पनि यो आज भोलि नै हामीहरू गर्दैछौँ। त्यहाँ अलिकति थोरै मान्छे अलिकति सन्चो नभएर, त्यहाँ काम गर्ने मान्छेलाई सन्चो नभएर हो, नभए हामी यो काम पनि पुरा गर्छौँ। र हामीले गरेको काम जहिले पनि पारदर्शिक तरिकाले गरौँ भन्ने मेरो जहिले पनि हामीले यस सञ्जालमा मात्रै होइन व्यक्तिगत रूपमा पनि हामीले काम गर्दाखेरि सबैले गरेको काम सफल बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। र अर्को कुरा, पीडितले पनि यो लाइभ हेर्दै हुनुहुन्छ भने ठुलो अब क्रिकेट मैदानलाई सहयोग गर्न लागेपछि हामीहरूलाई सहयोग गर्नुहुन्न हुने रहेनछ भनेर कुनै पनि बिरामी पीडितहरूको सोच भयो भने त्यसमा हामीले चाहिँ पीडितलाई पनि बीचबीचमा कोही पनि अभियान चलाउने, जस्तो वरिष्ठ समाजसेवी फर्स्टमै पहिलो एक नम्बरमै सामाजिक अभियन्ता सुजन लिम्बू भाइ पनि लाइभ हेर्दै हुनुहुन्छ भने ओहो सुजन लिम्बू भाइ पनि आउनुभयो लाइभ हेर्न। उहाँले 1 महिना र 6 दिनको अभियान चलाउँदाखेरि उहाँले 4 लाख भन्दा माथि पैसा उठाउन उहाँलाई म एकदम सलोट गर्छु भाइ, हजुर जहाँ पनि हेर्दै हुनुहुन्छ मेरो लाइभ र उहाँहरू पनि हुनुहुन्छ। र बिरामीहरूको लागि हामीले अहिले शान्ता वालिङ बहिनीलाई पनि मैले सम्झेँ। नयाँ नयाँ जो जो अभियन्ताहरू हुनुहुन्छ हजुरहरूलाई मेरो सलोट साथ सपोर्ट जहिले पनि भइराख्नेछ, किनभने साँच्चीकै राम्रो काम गर्दै हुनुहुन्छ है। र त्यसैले गर्दाखेरि बिरामीहरूको पनि अभियानहरू हामीहरूले बीचबीचमा सल्लाह गरेर कसले के गर्ने भन्ने कुरा हामी बिरामीले पनि चिन्ता नगर्नु, पीडितहरूले पनि चिन्ता नगर्नु होला। बीचबीचमा हामीले पीडितहरूलाई पनि सकेको 2000 5000 जति सक्छौँ त्यो हामी साथ सपोर्ट जहिले पनि गरिराख्नेछौँ। र यति भन्दै मेरो चाहिँ लाइभ पनि अलिकति लामो भइसकेको छ र हामी सम्पूर्ण जहाँ जहाँबाट पनि हेर्दैछौँ, हजुरहरू हेर्दै हुनुहुन्छ र यो लाइभलाई सेयर कमेन्ट गरेर धुर्मुस सुन्तलीलाई लडाउन होइन बढाउनपट्टि लागौँ भनेर हो यो लाइभ गरेको। त्यसैले गर्दाखेरि हामीले एकमुष्ट हामीले चाहिँ धुर्मुस सुन्तलीले, किनभने एउटा देशमा यी ठुल्ठुला वरिष्ठ नेताको केही काम आएन नि त, धुर्मुस सुन्तलीले गरेको कामलाई र धुर्मुस सुन्तलीहरूलाई हामीले जहिले पनि सलोट गर्न कहिल्यै बिर्सिनु हुँदैन। त्यसैले गर्दा एकमुष्ट हामी सबैले सलोट भनौँ धुर्मुस सुन्तलीहरूलाई, उहाँहरूको कामको सफलताको चाहिँ एकदम कामना गर्दै म यस लाइभबाट बिदा पनि हुन चाहन्छु। र हजुरहरू सम्पूर्णमा नमस्कार। र काहीँ कतै बोल्दा गल्ती भयो भने आफ्नै चेलीबेटी सम्झेर मलाई माफ गरिदिनु होला। यति भन्दै मैले चाहिँ हजुरहरूको साथ र सपोर्ट पक्का मिल्नेछ भन्दै विश्वस्तका साथ म यस लाइभबाट फेरि पनि यहाँहरूलाई नमस्कार गर्दै बिदा चाहेँ है त।